यो बिरोटा चोक। आज दसैँको सप्तमी असोज 18 गते स्याङ्जा फेदीखोला गाउँपालिका वडा नम्बर 1 रामकोटका दाजुभाइ तथा चेली माइतीहरू आज बडा दसैँ भित्र्याउने तर्खरमा हुनुहुन्छ। आज पोखरामा बसोबास गरेका रामकोटे चेली माइती तथा दाजुभाइहरू रामकोटमा गई बडा दसैँ भित्राउने तयार गर्दै हुनुहुन्छ। अहिले बिहानको करिबन 9 बजेको छ। आज म तपाईहरुलाई फेदी खोला रामकोटतिर लैजान्छु है। आज त्यहाँ रामकोटका दाजुभाइ तथा चेली माइतीहरू मिले 8 पिर्के रोटे पिङ खेल्नुको साथसाथै सप्तमी मनाउने प्रोग्राम छ। प्लिज वाच my video र तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ घरेटीमा। ल, हाम्रो यात्रा सुरु भयो। अहिले हामी छोरे पाटनमा आइपुगेछौँ। बस त भरिएन हैन।
यस्तै हो।
खाली बसमा नि के को भरे आउँदाखेरि फेरि
गाडीहरू त निस्किँदैन अब अहिले।
अहिले हामीले पोखरादेखि 15 किलोमिटर पार गऱ्यौँ। अब कुबेन्डे बजार आइपुग्दछ र कुबेन्डे बजारबाट दाहिने हुँदै रामकोट जानुपर्दछ। यो बाटो चाहिँ जमानामा सांसद हितकाजी गुरुङले खनेको र रामकोट पनि सांसद हितकाजी गुरुङकै गाउँ हो। यो कुबिन्डे बजार है। नमस्कार।
नमस्कार।
आज गाउँ जाने कि नजाने सोध्न मन लाग्यो। अनि आज यतै दसैँ मनाउने?
यहाँ भैँसी काटेको मलाई यहाँ विशेष अहिले।
जो स्वास्थ्य त ठिक छ नि होइन? ओके, हामी चाहिँ जान्छौँ है।
ल ल।
यहाँ पिङ पनि खेलेछ। हामी उकालो लाग्यौँ। अब रामकोटको उकालो चल्दैछ। पिच पनि गरेछ है यहाँ, अथवा गर्नेवाला। ओके, देख्नुभयो। ल, फेदी खोला रामकोटतिर विकास भएको छ है।
त्यति मात्रै होला।
ल, रामकोट धेरै नजिक आइपुग्यो। हो, त्यही डाँडामा हो आज प्रोग्राम हुने। त्यो चाहिँ रामकोट बहुउद्देश्य भवन हो भने अलि उताको चाहिँ कोट मन्दिर हो। यो रामकोटहरूले विकास गरेछ नि। कुखुरा खोर रहेछ, अर्ग्यानिक खेती रहेछ, बाख्रा पाले रहेछ। हो, साउजी त्यहीँ रहेछ। हो, होमस्टे पनि छ यहाँ। ए आयो, हो फारममा त्यो हो। हाम्रो पोखरादेखि बसमा आउनुभएकोहरू झर्दै हुनुहुन्छ। अहिले हामी बिल्कुल रामकोट गाउँमा आइपुग्यौँ। ल, यहाँ यस्तो साइनबोर्ड पनि देखियो। साइनबोर्ड चाहिँ अलिक च्यातिएको रहेछ है। रामकोटको दृश्य हेर्नुहोस् है। त्यो चाहिँ कोट हो,
गाउँ त अर्कै भएको छ।
त्यो चाहिँ रामकोट समाजघर।
आज हामीले एउटा गल्ती गरियो नि, बाटोमै ढुङ्गा राखेर आइयो, गाडी निक्लेको।
निकालोस् भनेर त छोडेर आएको माथिसम्म।
अब अरू आउँछन् कि?
यो के हो अभिलाष?
यो चाहिँ कुबिन्डो, यो मिठाई हुन्छ नि सेतो सेतो मिठाई, त्यो मिठाई के भन्छ त्यसको नाम?
ए अँ अनि आज सप्तमीमा चाहिँ कुबिन्डोलाई के गर्छ रे?
कुबिन्डोलाई खोइ यसलाई पूजा गर्दो रहेछ माथि,
काट्छ।
अनि पूजा गरेर चाहिँ यसलाई चाहिँ बलि,
पहिला बोका खसी काट्नुभन्दा कुबिन्डोलाई काट्छ क्या।
यसलाई चाहिँ पूजा गरेर चाहिँ बलि दिने।
यो घर त निकै राम्रो छ त, यहाँ होमस्टे छ।
यो नानी फुपू होमस्टे घर नम्बर 2, अनि उतापट्टि चाहिँ साइला शैली होमस्टे घर नम्बर 1।
अँ
मेरो घर चाहिँ उता माथिपट्टि पर्छ।
ओके, म पनि त्यहाँ पनि छ नि होमस्टे होइन?
अनि कालाबाङ न्युज कालाबाङ घरेडीलाई रामकोट गाउँमा स्वागत छ है आज फुलपातीको दिनमा।
कि ओके।
Thank you.
ल यहाँ एउटा गोलो गेस्ट रुम पनि रहेछ। यी यता यसरी बस्ने ठाउँ पनि रहेछ। यी नाम पनि राखेको रहेछ, नानी फुपू होमस्टे। नानी फुपू होमस्टे 9814122584। बस्ने ठाउँ चाहिँ गजबको छ है। साइला साइली होमस्टे 9846152013, घर नम्बर 1। ल है, यो रामकोट होमस्टेको केही दृश्य हो। दुईटा होमस्टे घर सँगै जोडिएको रहेछ। यसको अर्थ हो तपाईँहरू धेरैभन्दा धेरै पाहुनाहरू सँगै आउनुहुन्छ भने यहाँ उतार्न सक्ने क्षमता रहेछ। यो घर चाहिँ अचम्मको घर हो। यहाँ पनि होमस्टे छ, अलि उता पनि होमस्टे छ। फुलबारी चाहिँ अचम्मको घरको फुलबारी हो। यहाँ पनि बस्ने ठाउँ बनाएको रहेछ। कृष्ण पाते होमस्टे 9819169780। ल यहाँ फुटबल समर्थक रहेछ, फुटबल लभर र सायद ब्राजिल लभर पनि होला। भात खान थालेको, रौसी नखाने,
यहाँ अहिले त्यो उमा आउँदा अलिक कस्तो कस्तो भयो,
आज बिहान खाएन, साँच्चै हो र है?
लागेर अनि बरु चाउचाउको झोल बनाएर खाऊँ भनेर चाउचाउ लिएर आएको थिएँ।
यहाँ पनि छ है एउटा होमस्टे। परार हामीले यहीँ हो दाल भात खाएको, मिठो थियो। यहाँ माउरी पनि रहेछ।
मेरो मोबाइल हेर्नु न, त्यो बच्चाले, मेरो केटाले हेर्नु न।
त्यो कतिपट्टि म खाएको थिएँ भने म उसको मोबाइलको
गुरुङ कटेज, यो चाहिँ अभिलाष नातिको होमस्टे हो। यहाँ प्रत्येक होमस्टेको चाहिँ नाम छ है, यो चाहिँ राम्रो कुरा हो।
आउँछ, अक्षर आउँछ।
नआएर त मुखले भनिदिएको नि त दाइ। अहिले म रामकोट आइपुगेको छु। अब तपाईँहरूलाई पछिको रिपोर्टिङ चाहिँ गर्नेछु। यहाँ चाहिँ बल्ल मान्छे चाहिँ जम्मा हुँदैछ। यो पोखराको दृश्य हो। आज मौसम त्यति सफा नभएको हुँदा अलिक सफा देखिएको छैन। यो रामकोट दृश्य है, कोटबाट देखिने। यो हो स्याङ्जा फेदी खोला रामकोटको रामकोट मन्दिर। यो अर्को एङ्गलबाट हो, यताबाट यस्तो देखिन्छ। ल यहाँ हुनुहुन्छ चेतन प्रकाश गुरुङ, त्यो रिटर्न नाम हो, तर चाहिँ त्योभन्दा पनि फेमस नाम चाहिँ धनसारे माइला दाई र गुरुङहरूको सबैको निकनेम हुन्छ यो कोटको भित्री दृश्य हो। यहाँ सप्तमी पूजा भइरहेको छ। ल हेर्नुहोस्, उतापट्टिको पहिला पहिलाको हतियारहरू, खोँडा के अरे खोँडा छ, तरबार छ, खुकुरी छ, यसको आफ्नै इतिहास छ।
प्रकाश बेदु
यता फर्किन मिल्छ नि, फर्किनुहोस् त हजुर। हो,
मिल्छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अम्बिका प्रसाद सुवेदी,
अम्बिका प्रसाद सुवेदी भनेपछि कुडुले कि यहीँ?
तल्लो कुणीले अहिले हाल सर्कुलरी
हजुर हजुर, सुवेदी भनेपछि अलिअलि कुडुलेको नाम आइहाल्छ होइन?
तल्लो कुणीको नाम आयो।
हस् हस्। त्यो देखिरहेको चाहिँ सालमे डाँडाको गोर्खा स्मारकको प्रोजेक्ट हो। यो प्रोजेक्ट विशाल अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट हो।
यो सबै
त्यो देखिरहेको हरियो छाना र सेतो छाना जस्तो देखिएको चाहिँ चार घरे भाइखल्लोको आर्यघाट हो। त्यसको अलिकति उतापट्टि चाहिँ
उतापट्टि लामिसाने
लामिस्वाराहरूको भाइखल्लोको आर्यघाट हो।
मसनघाट आर्यघाट आर्य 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 शब्द लिने होइन क्या।
यो चार घरेको चाहिँ दाह संस्कार गर्दाखेरिमा जलाउँछ भने लामिसारेको चाहिँ गाड्ने चलन छ।
ए
आर्य भने हिन्दूको शब्द।
चार घरेको भाइखलकले जलाउने गर्दछ भने लामिस्वाराका भाइखलकहरूले जमिन मुनि गाड्ने गर्दछ। यो पनि सुन्नुहोस् है। अब हामी तल समाजघरतिर जाने। ओके ओके, यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ कप्तान इन्द्रबहादुर गुरुङ, रामकोट भाइखलकको अध्यक्ष। नमस्ते। अहिले आएको टोली चाहिँ रामकोटको चेलीहरू अनि भान्जाहरू भान्जीहरू, नमस्कार। आज रामकोटे भाइखलकले रामकोटे चेली, रामकोटे भान्जा, रामकोटे भान्जीहरूलाई स्वागत गर्दैछ। दिनको कुरा गर्नुपर्दा चाहिँ आज सप्तमी असोज 18 गते, अनि हामीसँग चाहिँ 79 वर्ष पुग्नुभएको कप्तानी दिदी निमा दिदी नै आउनुभएको छ। आज आउनुभएको पाहुनाहरूमध्ये सबैभन्दा उहाँ ज्येष्ठ हुनुहुन्छ।
होइन, उनीहरू आउनुहुन्छ नि, यतापट्टि आउँछ कि। ल अब यहाँ दिदीहरू यो फुल लिएर ल दिदी, अब हामीले अब स्वागत गर्ने भन्ने त्यस्तो।
ल आशीर्वाद छ है मेरो माइतीहरू,
सबैले मतिर हेर्ने है।
आशीर्वाद छ। मेरो बुहारीहरूको त हिरो नि देखेको है। आयो भएर निरोगी भएर लु मेरो बुहारीहरू, भाउजूहरू, भतिनी बुहारीहरू सबैलाई दिर्घ आशीर्वाद।
निलो चोलो गरेको चाहिँ भाइखलकको टोली भयो के अरे रामकोटेको। रातो चोली गरेकोहरू चाहिँ पाहुना अथवा चेली भान्जीहरू हुनुहुन्छ। अनि रामकोटको अलिकति व्याख्या गर्नुपर्दा चाहिँ कोन्मेहरू हो, तगुर हो कोन्मे। यो साइडमा चाहिँ धेरैजसो तगुर हो कोन्मेहरू हुनुहुन्छ।
नमस्ते, welcome.
यहाँहरू हुनुहुन्छ रामकोटको दिदीबहिनी अनि भान्जीहरू। अनि उपस्थितिहरूमध्ये एकजना चाहिँ झन्डै झन्डै 80 वर्ष पुग्नुभएको कप्तानी दिदी पनि हुनुहुन्छ। अघिको टोली चाहिँ पाहुना टोली हो के अरे, अहिलेको टोली चाहिँ बिल्कुल रामकोटको आमा तथा बुहारीहरू अथवा भाइखलक टोली।
ओहो कति राम्रो आएको, आहा। अहिले त अलि अँध्यारो आएछ है, अलिकति अँध्यारो आएछ, घाम यस्तो यस्तो पुरै अँध्यारो आएछ क्या।
ए सोध्न मन लाग्यो, तपाईँ केही कुरा भन्ने हो? अघि आपा टोली र आमा टोली भन्दै थियो त, अनि के को आपा टोली र आमा टोली त? अनि रामकोट तगुरो गोथानेको माथि उठेको चाहिँ आपा टोली भयो के अरे, तल बसेको आमा टोली हो। ल हो भने हात हल्लाम त सबैले कस्तो हुँदो रहेछ। कोटबाट बाजा टोली पनि आइपुगेको छ। अब आर के रोटे पिङ खेल्नेको बिल्कुल बिल्कुल तयारीमा छ। अहिले हामी पोखरा देखिने ठाउँमा छौँ। रामकोटबाट पोखरा बिल्कुल देखिन्छ। अहिले मौसम सफा नभएको हुनाले अहिले देखाउन सकिएन। अहिले बाजा टोलीले पिङ परिक्रमण गरेको छ। अब बाजा टोलीले पिङ परिक्रमण गरेपछि पिङ खेल्ने प्रोग्राम हुनेछ।
यहाँ पिङ पूजा पनि हुँदैछ। पुजारी चाहिँ अचम गुरुङ हो। आमा टोली, माइती टोली अब पिङ खेल्न सुरु भयो।
अलिक पछाडि बस्ने दिदी, अलिक पछाडि। मैसी देखिनु ल।
यो पछ्यौरो चाहिँ सेफ्टी बेल्ट हो है।
Safety belt, Nepali safety belt.
Nepali safety belt, Ramkote safety belt.
त्यहाँ टाउको ठोकिएको छ, यतातिर।
पिङ खेल्न आउँदा एउटा पछ्यौरो चाहिँ चाहिँदो रहेछ होइन? अलि उताबाट मलाई छेकिदिनु भएन, मलाई छेक्नु भएन के, मलाई छेक्नु भएन कि उताबाट। अब तपाईँको पालो हो। हो ल, पिङ खेलेको दृश्य देखाइयो है तपाईँहरूलाई। अब फुलपाती भित्राउँदैछ। यिनीहरू चाहिँ तिनवटा कन्या हो। बिचको त अचम्मको छोरी भयो होइन?
अनि सानो चाहिँ,
सानो कसको छोरी हो मलाई अहिले थाहा भएन।
ठुलो चाहिँ
ठुलो चाहिँ शेरजङको छोरी।
शेरजङको छोरी, अचमको छोरी। अचमको छोरी त जेमा पनि फिट्छ है। ए यसरी हल्ले त तिमीहरू कस्तो गर्दछ?
बाबु तिमी
कसको छोरी भने सुरजको छोरी रे।
सुरजको छोरी मुन्टु हिलायो। कसको छोरी?
विष्णु।
विष्णुको छोरी रे।
घर कहाँ हो? पोखरा।
अब गाउँलेहरू तल देउरालीमा फुलपाती लिन गयो। ल फुलपाती टोली आइपुग्यो देउराली पुगेर। बाजा होइन, बाजै हराइगयो के। ओ पोखरा अहिले पानी पर्नै थालेछ, त्यो भएर मौसम ठिक नभएको हुनाले क्लियर देखेको छैन। यता रामकोटमा चाहिँ फुलपाती भित्राउँदैछ।
मौला मन्दिर यही हो। फुलपाती धेरै नजिकै आइपुगिसकेको छ। आयो आयो।
बाजा बेहनको बजाउनु पर्छ। बाजा बजाम, बाजा एकछिन एकछिन घन्काम त। बाजा हन्काउन नि भित्र
ल फुलपाती मौला कोट मन्दिरमा भित्रियो। जय बडा दसैँ। नवदुर्गा। यो चाहिँ बलि दिने ठाउँ हो। आज सप्तमी, भोलि अष्टमी, पर्सि नवमी। नवमीमा चाहिँ दिने चलन रहेछ। तर अचेल मैले बलि दिने दृश्य चाहिँ देखाउँदैन है, यो पनि तपाईँहरूलाई प्रष्ट गरिदिन्छु।
आज सप्तमी तिथि हो।
अब प्रोग्राम चाहिँ अन्तिम अन्तिमतिर गएको छ। अब खाजा खाने।
यो पनि है।
ल ल मलाई हो,
हजुर
यति धेरै त खाँदैन नि त। खाजाको मेस। ल यता हेर्नु, के खाएको हो नि सोध्न मन लाग्यो।
यो कोदोको घिउ।
अनि मलाई छ कि छैन त? अनि ए अलरेडी आएको हो, कस्तो नदेखेको त, देखेको त मैले खाइहाल्थेँ नि।
हजुरलाई पनि छ त्यहाँ।
ल ल एकचोटि मेरो लागि खाइदिउँ त। ज्यान बनाउने अभियान हो क्या यो।
कति केजी घट्यो भाइ? 15।
यहाँ हुनुहुन्छ भूतपूर्व सांसद हित काजी गुरुङ। कोही बेलामा साझा सवालका नारायण श्रेष्ठले प्रोग्राम चलाउने बेलामा तपाईँको नाम हित काजी होइन, हिट अथवा अङ्ग्रेजीको हिट काजी, पहाडमा बुलडोजर चलाउने हिट काजी सांसद भनेर उपनाम दिएको थियो। हो कि होइन कान्छ?
हो,
त्यो कुरो साँच्चै हो। अनि यो गाउँमा त्यो बुलडोजर आएपछि फर्केरै जानु परेन होइन, कता कता जोत्दा जोत्दा पुरानो भएर यतै थन्कियो। कुनै बेला त्यस्तो थियो। यो कति सालको कुरो त्यति त सोध्न पाइँदैन साहब,
त्यो हजुर, त्यो सबै कुरो नसोधौँ हजुर।
नसोध्ने? Okay okay.
नमस्कार, म अचम्म गुरुङ, रामकोट तमु परिवारको सहसचिव है म। अब आसन ग्रहणको कार्यक्रम गरिएन, जे जस्तो ठाउँमा बस्नु भएको छ सजिलोसँग बस्नु होला हजुरहरू। अनि हामीले रामकोट तमु परिवार र हाम्रो साकुरा भाइहरू अनि यो हाम्रो साकुरा भाइहरू मिलेर हामीले चौराली पिङ हालियो। हाम्रो दुःखलाई बुझेर हजुरहरू फुपूहरू आइदिनु भयो, रोटी रक्सी तरकारी के के लिएर आउनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई हाम्रो यस के भन्छ रामकोट तमु परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अर्को कुरा स्वागत गरिदिनु मन्तव्यको लागि रामकोट आमा समूहको तर्फबाट अध्यक्ष
स्वागत होइन कि रामकोट आमा टोलीकोबाट पनि दुई शब्द भनिदिनु हुन्न।
गुट्टु गुरुङ, के अरे मिनकुमारी गुरुङ गुट्टु, खै कता हुनुहुन्छ? ल उहाँलाई मञ्चमा बोलाउन चाहे।
सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त म यो रामकोट आमा पार्टीको तर्फबाट हजुरहरूलाई विजय दशमीको शुभकामना। हाम्रो चेलीबेटी आज रामकोट गाउँमा आइदिनु भएको छ, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी रामकोट खाँडाले हाम्रो सम्पूर्ण परिवारलाई रक्षा सधैँ रक्षा गरिरहन्, यो मेरो शुभकामना र कोटा खाँडासम्म यही प्रार्थना गर्दछु। भन्न त केही पनि आउँदैन होइन, त्यही शुभकामना मन्तव्य राख्नलाई तपाईँहरूको अगाडि म एउटा अध्यक्ष भएको नाताले म हजुरहरूको सामुन्ने बोल्दैछु। ल मेरो शब्द यति यहीँ टुङ्गाउँछु। ल धन्यवाद।
माइती समाजका अध्यक्ष आदरणीय दाई इन्द्रबहादुर, कप्तान इन्द्रबहादुर गुरुङज्यू, आमा समूहका अध्यक्ष मिनकुमारी गुरुङज्यू अनि उपस्थित हुनुभएका मेरा आदरणीय दाई भाउजूहरू, भाइ बुहारीहरू, भदा भदिनी बुहारीहरू अनि हाम्रा चेलीबेटीका आदरणीय दिदीहरू अनि बहिनीहरू, भदिनीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो सैनो अनुसारको न्यानो अभिवादन टक्राउँछु। गत वर्ष झैँ यस वर्ष पनि हाम्रा माइतीहरूले हाम्रो परम्परा र संस्कृतिलाई अँगाल्दै हामी चेलीबेटीलाई एकजुट भएर आफ्नो जन्मस्थल माइती गाउँमा आउने सुअवसर मिलाइदिनु भएकोमा हामी अति खुसीले गदगद भएका छौँ। यस्तो किसिमको जोस, जाँगर, मिहिनेत र सकारात्मक सोच हाम्रो भाइहरूमा, हाम्रो माइतीहरूमा सदा साथ दिउन्, सदा आओस्। हामी चेलीबेटी र माइतीहरूको बिचको घनिष्ठमा सदा कसिँदै जाओस् भन्दै सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रा रामकोट चेलीबेटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवादको साथ यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। आइरहेको शुभ विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा स्वदेशमा विदेशमा रहनुभएका माइती परिवारमा, चेलीबेटीको परिवारमा, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै हाम्रो कोटको भूमि खाँडा देउता अनि भगवती देवीले हामीहरू सबैलाई रक्षा गरून् भन्दै हाम्रा माइतीहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सबैलाई मेरो नमस्कार, प्रणाम। म यहाँ रामकोट तम्बु परिवारको अध्यक्ष भएको नाताले बोल्नै पर्ने अवस्था आयो। मेरो सहयोगीहरू, हाम्रा आमा समूहका अध्यक्षज्यू र हाम्रो चेलीबेटीका सचिवज्यू, हाम्रो सीता बहिनीज्यू र हाम्रो दिदीहरू, हाम्रो दाईहरू, भाउज्यू र हाम्रो आमा पार्टीहरू, रामकोटको आमा पार्टी र हाम्रो चेलीबेटीहरू सबै तपाईँहरू यहाँ आएर यत्रो शोभा बढाइदियो, हाम्रो पुरानो संस्कारलाई जगेर्ना राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चेलीबेटीले पोहोरदेखि हामीलाई यसरी सहयोग गर्दै आएको, योभन्दा पहिला धेरै साल पहिला थियो चलन, त्यसलाई पोहोरदेखि तपाईँहरूले सुरु गर्नुभएको र अहिले हाम्रो आमा पार्टी पनि सामेल भएर हामीले अहिले फुलपातीमा पनि धेरै रमाइलो गरेर हामीले फुलपाती पनि भित्राउन पाइयो। त्यसको लागि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरू नभएको भए यति रमाइलो हुने थिएन र अहिले हामीले यसरी रमाइलो गरेको, आइन्दा पनि हामी यसै गरेर हामी हाम्रो गाउँलाई राम्रो बनाउने र हाम्रो सिमी भूमिलाई हामीले मानौँ र हाम्रो सिमी भूमिले, हाम्रो कोटाको खाँडाले हामीलाई यो दसैँको बेलामा हामीलाई आशीर्वाद दियोस् र जसले गर्दामा हाम्रो शरीरको रक्षा होस्, हामी निरोग होस्, हामीलाई रोग नलागोस्, रोग लाग्यो भने पनि त्यो रोगलाई निवारण होस्। यो सबै भगवतीको हातमा हुन्छ, यो भगवानको हातमा हुन्छ। त्यस कारणले तपाईँहरूलाई म यही भगवानको तर्फबाट हाम्रो दसैँ तिहारको शुभकामनाको साथसाथमा यसले हामीलाई धेरैभन्दा धेरै हामीलाई सुस्वास्थ्यको लागि कामना गर्दै हामीलाई रक्षा गरून् यहाँ हाम्रो कोठा खाँडाले, हाम्रो सिमीभूमिले भन्दै म यसलाई यहीँ खत्तम गर्छु। र आइन्दा हामी पर्सि बिहान यहीँ हामी आउने हो। 8 बजेको समयमा पोखराबाट आउने सुरु हुन्छ गाडी, त्यो गाडीमा हामी आउने हो र यहाँ 9 बजे 9:30 बजेभित्र हामीले त्यहाँ सुरुवात गर्नुपर्ने हुन्छ। त्यस कारणले 9:30 बजेभन्दा पहिला हामी त्यहाँ आएर हामीले त्यसको उद्घाटन गर्नुपर्ने हुन्छ। त्यसपछि राम्रो योग छैन, त्यस कारणले पहिल्यै हामी छिटोभन्दा छिटो आएर हामी खानाको व्यवस्था पनि यतैतिर गरेर खाउँला। गाडी हाम्रो सूर्यको गाडी आउँछ त्यो बिहान, जो जो चेलीबेटीहरू आउन चाहनुहुन्छ र हाम्रो आमा पार्टीहरू बाउ पार्टीहरू जो जो आउन चाहनुहुन्छ उहाँहरू बाटो बाटोमा निस्केर बसिदिनु होला भन्दै म अरू नभनिकन अब यसको लागि धेरै धेरै यहाँ सहयोग गर्ने हाम्रो भाइहरू, हाम्रो पिङको लागि सहयोग गर्ने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई आज खाजा खुवाउने हाम्रो छोरा बुहारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, होइन उनीहरूले बनाइदियो, चेलीबेटीको तर्फबाट आयो, चेलीबेटीको तर्फबाट आयो, तर उनीहरूले बनाइदियो त्यो भन्दैछु। चेलीबेटीलाई त धन्यवाद दिनु त अलग्गै छ, चेलीबेटीलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको तर्फबाट हाम्रो खाजा बनाइदिनेलाई पनि धेरै धेरै धन्यवाद छ, जसको कारणले हाम्रो चेलीबेटीलाई दुःख धेरै गर्नु परेन, न त वहीँबाट उठाएर ल्याएको पोहोर, अहिले त्यो अवस्था छैन।
जे भयो नि एउटै बाजेको सन्तान हो नि।
एउटा बाजेको सन्तान भने पनि धेरै सजिलो भयो नि यहाँ हाम्रो होमस्टे हुनाले गर्दामा। त्यस कारणले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबै भाइहरू आइदिनु भएको र चेलीबेटी हाम्रो आमा पार्टी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार। र आजको कार्यक्रम पनि यहीँ समापन भयो र यसैको घोषणा गर्न चाहन्छु। धन्यवाद।